Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
नमस्ते तारा सर, हजुरलाई धेरै धेरै धन्यवाद। म आज अलि त्यस्तै त्यस्तै ठाउँमा छु। यो मेरो बसाइ एकै ठाउँ नभएर सिन चेन्ज भएको भइगर्छ।
त्यो चाहिँ राम्रो नि त, एउटै सिलको भएन भने राम्रो छ नि त।
दिन चेन्ज, सिन चेन्ज, यो सब चेन्ज चेन्ज हुन्छ।
हप्ता सबै चेन्जै छ नि सर।
कहिलेकाहीँ माइन्ड पनि चेन्ज हुन्छ सर। अनि त्यो भएर कहिले कहिले अनमा होइन्छ, कहिले अफमा भइन्छ।
सेलाउँदै सेलाउँदै
ओके, त्यस्तै छ। ओके, thank you sir तपाईँलाई अनि हाम्रो यो म्यानेजमेन्ट टिम, हाम्रो ट्रेनर साथीहरू र पार्टिसिपेन्ट सबैजनालाई म नमस्ते भन्न चाहन्छु र गुड मर्निङ डिएक्सएन। हिजो म एकदमै जुम यो मेडिटेसनको तेस्रो दिन थियो हाम्रो, एकदम भिड हुन्छ तेस्रो दिन चाहिँ, एकदमै बढी बिजी हुन्छौँ हामीहरू। हिजो मिटिङ सकेर पनि हाम्रो यो ट्रेनिङ सकेर पनि हामी यो 3 दिनको मेडिटेसन क्याम्पको अरू बाँकी अंश सक्दाखेरि रातिको 1 बजेको थियो। हामी 1 बजे सुतेको राति है। त्यो लास्ट डे नाइट अलिक ऊ हुन्छ, किनभने प्रत्येकलाई हामीले सोध्नुपर्ने हुन्छ। यो थ्योरिकल प्र्याक्टिकल सबै कुराहरू हुन्छ 3 दिनमा। एकदमै के होला र के जानु र के गइहाल्नु र बेकार आएछु, पहिलो दिन बेकार आएछु भन्ने साथीहरू जाने बेला रुँदै जानुहुन्छ। त्यस्तो हुन्छ, त्यो त्यसो नै त्यस्तो हुन्छ। अनि त्यही अनुसारले चाहिँ हामीले एक्सर्साइज गरेको हुन्छौँ। अनि त्यो भएर लास्ट डे नै पर्दो रहेछ, फेरि मेरो चाहिँ सोमबारै पर्दो रहेछ, त्यही लास्ट डे नै हुँदो रहेछ सोमबार। धेरै गलेको हुन्छ, धेरै बोल्नु पनि पर्ने त्यही दिन हुन्छ। अनि ओके, जे होस्, हिजो जसरी तसरी मैले केही नयाँ चिजहरू दिने कोसिस गरेँ। सायद तपाईँहरूलाई चिज त नयाँ होइन, पुरानै हो, तर नयाँ गरेर चाहिँ अब गर्नुपर्छ भन्ने कुरा हो। हिजो हामीले बचतको विषयमा कुराकानी गरेको थियौँ र यहाँ उपस्थित सबैजनालाई फेरि पनि म नमस्ते, गुड मर्निङ डिएक्सएन भन्न चाहन्छु र तपाईँहरू कन्टिन्यू हुनुहुन्छ, यो नै सबैभन्दा ठुलो कुरा हो। र अब धेरै पनि छैन, अघि यसो हिसाब गरेको अब 3 हप्ता छ जस्तो लाग्यो मलाई।
हजुर, 3 हप्तै हो।
3 हप्ता रहेछ। हप्ताको लास्ट डे सुरु गरेको छु, छोड्ने बेला पनि लास्ट डे नै परिने रहेछ। अगाडि सुरु गरेको अगाडि छोड्नु पाउने रहेछु है। त्यस्तै हो। अनि म चाहिँ अलिक कस्तो भनेपछि आजकल अलिकति कामको लोड छ मलाई। यो 2-3वटा किताबको काम पनि गरिरहेको छु, एकैचोटि आइपरेको छ। अनि यो शून्य मेडिटेसन प्र्याक्टिस पनि गराउँछु विभिन्न ठाउँमा। यो मेरो आफ्नो एउटा भित्री इच्छा पनि हो र यो एकदम राम्रो पनि भइरहेछ। अनि अब यो हाम्रो हप्तामा 3वटा 4वटा फिजिकल ट्रेनिङहरू हुन्छ। अब काठमाडौँ 3 कुनेमा त्यो पनि भ्याउनुपर्छ। गर्दाखेरि अलि लोड बढी भएर कताको कुरा कता, कताको कुरा कता हुने हो कि भन्ने पिर मात्रै हो, अरू केही होइन। र पनि संयमताका साथ नै अहिलेसम्म मैले हजुरहरूलाई सकेसम्म न्याय दिने कोसिस गरेको छु होइन। तपाईँहरूको समय बर्बाद नहोस्, तपाईँहरूको पैसा बर्बाद नहोस्, तपाईँहरूको चाहना पुरा होस् भन्ने नै मैले सोचेको छु। र हाम्रा दिग्गज साथीहरू हुनुहुन्छ जो तपाईँहरूलाई हप्तामा 2 पटक केही कुराहरू जानकारी दिइरहनु भएको छ, उहाँहरूले पनि सेयरिङ गरिरहनु भएको छ। उहाँहरूको पनि सोच त्यही नै हो, हामी सबैको सोच एउटै हो कि हामी सकेसम्म केही न केही कुराहरू दिन सकौँ न, कमसेकम त्यो कुरालाई व्यवहारमा उतार्नु भयो भने उहाँहरूलाई राम्रो हुन्छ, उहाँहरूको फ्युचर राम्रो हुन्छ भन्ने नै हाम्रो इन्टेन्सन एउटै नै हुन्छ। र हामी खुसी छौँ किनकि तपाईँहरू कन्टिन्यू हुनुहुन्छ, लेख्नु भएको छ, प्र्याक्टिस गर्नुभएको छ है। हाम्रो सन्त सरले त प्र्याक्टिकल धेरै गराउनुहुन्छ। मैले 3-4 पटक उहाँको ट्रेनिङमा बसेको छु, प्र्याक्टिकलकै बेला पर्दो रहेछु फेरि म। त्यो एउटा मलाई एकदमै मन पर्यो, 9 र 6 थियो नि, यताबाट हेर्दा 9 उताबाट हेर्दा 6। त्यसलाई कतिको बुझ्नुभयो, तर त्यसलाई कतिको जीवनमा फलोअप गर्दै हुन्छ, उतार्दै हुन्छ, त्यो एकदमै त्यो आफ्नो मात्रै ठिक अर्काको बेठिक भन्ने कुरा त्यहाँ छ। कसैले मेरै मात्रै ठिक हो, 6 हो के 6 हो 9 होइन भनेर चाहिँ लिने ढिपी गर्छ। कसैले के को 6 हुनु 9 हो के 9 भन्दा भन्दै त्यो 9 र 6 को न्युमा नै झगडा हुने, मनमुटाव हुने हुन्छ। र उहाँले एकदम सही नलेज दिनुभएको छ। आफ्नो ठाउँबाट आफूले हेर्दा सही लागे पनि उहाँको ठाउँबाट उहाँले हेर्दा सही लाग्न सक्छ नि त। त्यो त हामीले चाहिँ मिलेर जाने हो, यो व्यवसायमा त्यो लागु हुन्छ एकदमै। त्यही भएर नम्र हुन जरुरी छ, सोचेर बोल्न जरुरी छ, थोरै बोल्न जरुरी छ, धेरै विचार गर्न, सोच्न, खोज्न जरुरी छ भन्ने कुरा हो। र त्यस्ता व्यक्तिहरू मात्रै वास्तवमा रियल हिरो हुँदो रहेछन्, रियल सक्सेस हुँदो रहेछन्। तर मेरै ठिक हो भन्नेहरू चाहिँ केही दिन सक्सेस भए तापनि पछि दुखी हुँदो रहेछन्। यो चाहिँ अब हामीले यिनै ट्रेनिङहरूबाट पनि कति कुराहरू सिक्यौँ, मैले पनि केही कुराहरू उहाँबाट सिकेको छु। एक रुपियाँ मेरो हो भनेर हामीले बिलिभ गऱ्यौँ, ए हो रहेछ, सत्य यही रहेछ, अबदेखि उपरान्त म एक सहकार्यमा गरौँला या फिक्स डिपोजिट गरौँला या होइन सुरक्षित ठाउँमा राखौँला, अलिकति बढी भएपछि अनि हामी फिक्स डिपोजिटतिर लैजाउँला। व्यक्तिलाई सकेसम्म हामीले पैसा नदिनु रहेछ, व्यक्तिलाई पैसा दिनु मूर्खता हो। र मेरो चाहिँ सिद्धान्त के छ भने ब्याजमा पैसा म चाहिँ लगाउँदिनँ, हजुरहरूले पनि नलगाएको राम्रो हो। हामीले कागज गरिरहनु पर्दैन। अनि त्यो पैसा त हामीले 10% त बचत गऱ्यौँ, अब हामीले लगानी लगाउने ठाउँ हेर्नुपर्ने हुन्छ। चाहे तपाईँको 10,000 होस्, चाहे 50,000 होस्, होइन, त्यसलाई अब बचत त गरियो, अब त्यसलाई इन्भेस्ट गर्न हामीले ठाउँहरू हेर्नुपर्छ। किन म यो कुरा भन्दैछु भने हामी लिडर हो, लिडरलाई जहिले पनि आफूभन्दा मुनिको टिमले हेर्दो रहेछ। यो मेरो जीवनमा पनि घटेको घटना हो, यो तपाईँहरूलाई बताउँदैछु। मलाई मेरा शुभचिन्तकहरूले प्रश्न गर्छन्, सर यत्रो वर्ष भयो डिएक्सएन गरेको, तपाईँको अब गाडी हुनु पर्यो भन्छन् मलाई। अब त उमेर समय हरेक कुराले कथाले माग्यो, गाडी हुनु पर्यो भनेर भन्छन् मलाई। त्यो मैले महसुस गरेको छु, तर मेरो अब बाध्यताहरू के के छन् त्यो त सबै अरूलाई थाहा हुन्न। म कस्तो ब्याकग्राउन्डबाट आएको, म के सोच भएको मान्छे, म के गरिरहेको छु, भित्रभित्र मेरो प्लान के छ त्यो त सबैलाई थाहा हुन्न। अब वर्षले धेरै वर्ष पुगे पनि हामी नेपालमा बस्नेहरूले कति कष्ट भोग्यौँ सिस्टमको बारेमा। अहिले पनि नेपालमा कानुन बन्यो, सिस्टम त आयो, तर पनि अहिले हाम्रो यहाँ सामान एभाइलेबल छैन, धेरै गाह्रो छ। केही समय अझै कुर्नु पर्ला, केही समय अझै कष्ट भोग्नु पर्ला जस्तो स्थिति छ, तर पोजिटिभ छ, ग्रिन साइन छ, राम्रै छ, तर पनि केही समय हामीले वेट गर्नु छ भने जस्तो नेपालमा कानुन आए तापनि भने जस्तो एकदम वाउ भइसकेको छैन, तर हुनेवाला छ। अनि म त्यसको लागि म पूर्व तयारी नै छु। मैले बचत गर्ने कुरादेखि लिएर लगानी गर्ने कुराहरू मैले धेरै अगाडिदेखि कन्टिन्यू गरिराखेको पनि छु।
र धेरै कुराहरूको बचत मैले गरेको छु। त्यही कुरा मेरै जीवनमा मैले जे जे गर्दैछु र म जे जे गर्न अरूलाई मेरो भनौँ न मदेखि मुनिका भाइ बहिनीहरूलाई म प्रेरित गर्दैछु, तिनै कुराहरूबाट नै मैले यो कुराहरू सिकेको हो। र तपाईँहरूलाई पनि म त्यो गर्न न एउटा के भन्छ नि सल्लाह दिन चाहन्छु यहाँबाट। र मैले त्यो कुराहरू जहाँ पढेँ, जहाँबाट सिकेँ, जुन दिनबाट मैले यो गर्नुपर्ने रहेछ भन्ने थाहा पाएँ, त्यो दिनदेखि नै मैले सुरु गरिहालेको हो होइन। त्यो भएर गर्नेले जित्छ, हेर्नुहोस्, सोच्नेले हार्छ। गरेर सोच्दा पनि हुन्छ, सोच्ने बित्तिकै गर्दा पनि हुन्छ, रिजल्ट त आइहाल्छ कि यस कि नो। तर सोचेको सोचै गर्ने मान्छे चाहिँ हार्छ। त्यो भएर तपाईँलाई ठिक लाग्यो भने गर्न थालिहाल्नुहोस्, थोरैबाट सुरु गर्नुहोस्, धेरै गर्नु पर्दैन। ओके, अब तपाईँले कमाएको 1000 रुपियाँ भित्रको 1 रुपियाँ तपाईँलाई इम्पोर्टेन्ट लाग्छ भने 1000 रुपियाँ भित्रको 1 रुपियाँ, किनभने 999 रुपियाँ मात्रै भयो भने त 1000 त हुँदैन, त्यतिखेर 1 रुपियाँको महत्त्व बहुत ठुलो हुन्छ। हो, त्यो 1 रुपियाँ, त्यो अवस्थाको 1 रुपियाँलाई सम्झिनुहोस् त, त्यसले लाइफ बदलिदिन्छ। किनभने 1000 रुपियाँ बन्छ, त्यही 1 रुपियाँको कारणले 1 लाख बन्छ, त्यही 1 रुपियाँको कारणले 1 करोड बन्छ, अनि लाइफ बदलिन्छ। तपाईँको चाहना आवश्यकताहरू पनि पुरा हुन्छ त्यही 1 रुपियाँको कारणले, हैन? तर हाम्रो देश नेपालमा त 5 रुपियाँको पनि भ्यालु छैन अहिले, 10 रुपियाँको पनि भ्यालु घटिसक्यो भनेपछि हामी कति गरिब रहेछौँ, कति गरिब भइसकेछौँ। जति जति हाम्रो डलरको रुपियाँको भ्यालु घट्छ त्यति त्यति हामीलाई अरूले हेप्छन्, त्यही भइरहेछ अहिले। यस कारणले अब हामीले बुझ्न जरुरी छ। अरूले बुझुन् नबुझुन् त्योसँग सरोकार नराख्नुहोस्, तपाईँ बुझ्नुहोस्, तपाईँ प्र्याक्टिस गर्नुहोस् अनि अरूलाई सेयर गर्नुहोस्, दिल ठुलो बनाएर सेयर गर्नुहोस्। किनभने तपाईँका टिममा भएका भाइ बहिनीहरू धनी बन्दा, आर्थिक रूपमा सम्पन्न बन्दा तपाईँको केही पनि लस हुँदैन, मेरो केही पनि लस हुँदैन, बरु उल्टै हेल्प हुन्छ, मलाई उहाँहरूले हेल्प गर्नुहुन्छ। त्यो भएर उहाँहरूलाई चाहिँ एकदमै माथि उठाउनको लागि हामीले जानेको कुराहरू चाहिँ एकदम सेयर गर्नुपर्छ। मेरो आफ्नो एउटा फिलोसोफी छ, म खुद मेरो लागि बाँच्छु, म कसैको लागि बाँच्दिनँ। हेर्नुहोस्, छोराको लागि, छोरीको लागि, श्रीमतीको लागि, आमाको लागि, बुवाको लागि, काकाको लागि, मामाको लागि, म कसैको लागि पनि म बाँच्दिनँ। र तपाईँलाई पनि सल्लाह दिन्छु, तपाईँ आफ्नो लागि बाँच्नुहोस् र अरूको हित हुने काम गर्नुहोस्। बाँच्न चाहिँ आफ्नो लागि बाँच्नुपर्छ, काम चाहिँ अरूको हित हुने गर्नुपर्छ। अरूको हित हुँदा तपाईँको फ्यामिलीको पनि हित हुने काम नै गर्नुहुन्छ तपाईँले। त्यस कारणले आफ्नो लागि बाँच्नुहोस्, आफ्नो लागि तपाईँले बचत गर्नुहोस् अनि लगानी चाहिँ आफ्नो र अरूको हितका लागि लगाउनुहोस्। तपाईँले बचत गरेको आफ्नो लागि हुन्छ, लगानी लगाएको चाहिँ अरूको लागि पनि हुन्छ, आफ्नो लागि पनि हुन्छ। त्यो भएर हामीले लगानी लगाउनुपर्छ। कहाँ लगाउने त लगानी भन्दा एक नम्बरमा हामी जुन व्यवसायमा छौँ त्यही व्यवसायमा हामीले लगानी लगाउनुपर्छ। किनभने हामी बिजनेसम्यान हो नि त। बिजनेसम्यानले बिजनेसमा लगानी लाउनुपर्छ। धेरै किसिमका लगानीहरू हुन्छन्, जसमध्ये पैसा, रुपैयाँ पनि लगानी लाउनुपर्छ। तर यसको अर्थ यो होइन कि डिएक्सनमा प्रोडक्ट किन्दै झोलामा बोक्दै घर घरमा बेच्दै हिँड्ने भन्न खोजेको होइन। जति सक्नुहुन्छ तपाईँले 1000 पिबी गर्दै हुनुहुन्थ्यो, सरी 100 पिबी गर्दै हुनुहुन्थ्यो भने 300 पिबी गर्नुहोस्, 1000 पिबी गर्दै हुनुहुन्थ्यो भने 3000 पिबी गर्नुहोस्, नेपालमा 1200 पिबी गर्दै हुनुहुन्थ्यो भने 4500 पिबी गर्नुहोस्। तपाईँको पर्सनल आइडीमा मिनिमम स्टार एजेन्ट क्वालिफाइड हुने पिबी गर्नुहोस्। जस्तै तपाईँको गल्फ कन्ट्री मलेसियामा भयो कति 300, इन्डियामा हो भने 3000, नेपालमा हो भने 4500। त्यति पिभी बराबरको सामान चाहिँ आफ्नो आइडीमा किन्ने आदत बसाउनुहोस्, बसाउनुहोस्, बसाउनुहोस् प्रत्येक महिना। र त्यो प्रडक्ट चाहिँ खानुस्। कसले खाने भने जसले डिएक्सन बिजनेस गर्दैछ उसले खाने, तपाईँले खाने। तपाईँले हिँड्नुपर्छ, सोच्नुपर्छ, कहिले भोकभोकै सुत्नु पनि पर्ला, कस्तो कस्तो अवस्था खेप्नुपर्छ हामी बिजनेस गर्नेले। तपाईँले खाने हो त्यो 3000 अथवा 300 पिभी बराबरको सामान। आरजिजिएल कन्टिन्यू खानुहोस्। अनि यो महिना किनेको आरजिजिएल 300 पिभी बराबरको आरजिजिएल कति आउँछ, कुन देशमा हुनुहुन्छ कत्रो आरजिजिएल आउँछ, त्यो आरजिजिएल एक महिना भन्दा बढी टिक छ भने अर्को महिना स्पिरुलिना, बडी सेप्स के के किन्दा हुन्छ, आरजिजिएल त छँदैछ, त्योसँग साथी बनाएर खानुहोस्। जस्तै हामी कहिलेकाहीँ दाल भात तरकारी त कन्टिन्यू खान्छौँ, तर कहिले कहिले हामी अङ्गुर खान्छौँ, कहिले कहिले सुन्तला खान्छौँ, कहिले कहिले आँप खान्छौँ। त्यस्तै हो, आरजिजिएल कन्टिन्यू खाउँ र कहिलेकाहीँ सुन्तला खाए जस्तै स्पिरुलिना, कहिले कहिले स्याउ खाए जस्तै कर्डिसेप्स, होइन, यसरी हामीले मिलाएर खाउँ। तर आरजिजिएल चाहिँ जहिले कन्टिन्यू खाउँ, डाक्टर लिमले यही भन्नुभएको छ। अनि आफू स्ट्रङ भइन्छ। हेर्नुहोस्, आफू स्ट्रङ भएपछि अनि बिजनेस स्ट्रङ हुन्छ, अरूले पत्याउँछन्, भित्रबाट कन्फिडेन्स लेभल आउँछ। त्यो 3000 पिभीको प्रोडक्ट चाहिँ आफैले खाने हो, आफैले, किनकि तपाईँको लागि बाँच्ने हो। त्यसपछि बाँकी कतिपय अवस्थाहरू हुन्छन्, कोही साथी क्वालिफाइड हुनलाई 50 पिभी पुग्दैन अथवा 200 पिभी पुग्दैन नेपालको हो भने, कोही साथी स्टार एजेन्ट निस्किनु पर्ने छ, 2000 पिभी पुग्दैन नेपालको मानिलिउँ। त्यस्तो कन्डिसनमा उहाँलाई सपोर्ट गर्नु त बेग्लै कुरा हो, तर सधैँ होइन, फेरि कहिले काहीँ हो। त्यस्तो कन्डिसनमा किनेको प्रोडक्ट चाहिँ घरमा खुवाउनुहोस् परिवारलाई। तर 3000 पोइन्ट बराबरको पिभी बराबरको सामान तपाईँले आफै खानुहोस्। यसलाई भन्छ डाइरेक्ट सेलिङ इन्डस्ट्रिजमा लगानी लगाउनु। तपाईँ बिजनेसम्यान हो भने तपाईँको प्रोडक्ट बिक्नुपर्छ। तपाईँको प्रोडक्ट बेच्नलाई डिएक्सनमा गाउँमा झोला बोकेर कुद्ने होइन, आफैलाई बेचिदिनुहोस् आफैलाई। किनभने प्रोडक्ट किन्ने बित्तिकै पिभी हुन्छ, पिभी हुने बित्तिकै कम्पनीले हामीलाई पर्सेन्टेजको आधारमा बोनस छुट्याइसकेको हुन्छ। किन्ने बित्तिकै बेच्यो भन्ने बुझ्छ कम्पनीले, अनि खानुहोस्। र 3000 पिभी भन्दा बाहिरको अन्य पिभीहरू गर्नु पर्यो भने परिवारलाई अनि मात्रै सम्झिनुहोस्, अनि मात्रै खुवाउनुहोस्। खुवाउनु चाहिँ परिवारलाई पनि खुवाउनुपर्छ। अब यस्तो लाग्न सक्ला, म त भर्खर भर्खर हो, नयाँ छु, मसँग त्यत्रो पैसै हुँदैन भन्ने जस्तो लाग्ला। ठिक छ, यो कन्सेप्ट चाहिँ तयार गरेर राख्नुहोस् अनि अगाडि बढ्दै जानुहोस्। एक दिन यो दिन आउँछ अनि तपाईँ त्यही गर्नुहोस्। त्यो भयो भने एकदमै तपाईँ स्ट्रङ हुनुहुन्छ, तपाईँ धेरै वर्ष बाँच्नुहुन्छ, तपाईँको बिजनेस स्ट्रङ हुन्छ अनि तपाईँको बिजनेसबाट तपाईँले धेरै वर्ष इन्जोय गर्न पाउनुहुन्छ। अब तपाईँले डाइरेक्ट सेलिङ इन्डस्ट्रिजमा यसरी लगानी लाउनुभयो। अब अर्को लगानी डाइरेक्ट सेलिङ इन्डस्ट्रिजमा के छ भन्नुहुन्छ भने ल्यापटप किन्नुहोस् अथवा राम्रो मोबाइल छ। तपाईँ बिस्तारै बिस्तारै तपाईँको त्यहाँबाट बोनस अर्थात् कमिसन कम्पनीले जुन पठाएको हुन्छ त्यो तपाईँको 3000 पिभी होइन 5000 पिभी बराबरको सामान किनेर आफूले खाएर परिवारलाई खुवाएर अन्य ग्रुपबाट आएको इन्कम सबै गर्दाखेरि तपाईँलाई पिभी मेन्टेन गर्ने पैसा, घर खर्च चलाउने पैसा पुगेर पनि केही पैसा बच्छ। बचाउन सिक्नु परेको छ नि त, माथि सिकेको छौँ नि त हामीले 10% होइन, त्यो 10% त हामी एकदम त्यो त काहीँ कतै कुनै समस्या दुर्घटना घटना भए पनि त्यो 10% त हामी चलाउनेवाला छैनौँ। लाइफ त्यसैले बनाउँछ। अनि त्यो 10% हामीले कहाँ लगानी लगाउँदैछौँ त भन्दा डाइरेक्ट सेलिङ सिस्टममा लगानी लाउँदैछौँ। अहिले हामीसँग थोरै होला, थोरै छ भने अलिक दिन बचत गरौँ, त्यसपछि लगानी सुरु गरौँ।
बुक किन्ने, ड्रेसअप किन्ने, साइकल किन्ने, मोटरसाइकल किन्ने, हरेक कुराहरू हामी फर्स्ट अफ अल पहिलो फेजमा हामी त्यहाँ लगानी गर्ने हो। सेकेन्ड फेजमा हामीले अब हामीसँग केही बाँकी पैसाहरू रहन्छ, त्यस पछाडि हामीले सेयर मार्केटमा लगानी गरौँ। त्यहाँ केही गर्नै पर्दैन। सेयर मार्केट सम्बन्धी अलिकति नलेज भएका तपाईँका कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूसँग सम्बन्ध बढाउनुहोस्। अहिले त युट्युबमा हेर्न पाइन्छ, त्यहाँबाट पनि सिकिन्छ। तर एकैचोटि सेकेन्डरी मार्केटमा लगानी नलाउनु होला, आइपिओ भन्छ, आइपिओ चाहिँ भर्नु होला। कहिले डुबिँदैन त्यो आइपिओबाट, कहिल्यै लस हुँदैन। धेरै पैसा लगानी गर्नु पनि पर्दैन, 1000बाटै सुरु हुन्छ, पटक पटक खुल्छ, पटक पटक लगानी लाउनुहोस्। त्यो ब्याङ्किङ कारोबार हुन्छ, तपाईँको पैसा कहीँ फस्दैन। तपाईँले दुःख गरेर डिएक्सनबाट अर्थात् तपाईँले दुःख गरेर तपाईँको व्यवसायबाट कमाएको पैसालाई त्यहाँ लगानी गर्नुहोस् सेयर मार्केटमा। रातो दिन उसैले काम गर्छ, उसैले बढाइदिन्छ, हजुरले केही गर्नु पर्दैन। दोस्रो, तपाईँसँग सेयर मार्केटबाट केही पैसाहरू वृद्धि हुन्छ, बढ्दै जान्छ पछि, त बोनस पनि छ। दोस्रो, तपाईँले अलिकति रकम राम्रो भएपछि रियल इस्टेटतिर लगानी लाउनु सुरु गर्नुहोस्, प्लस गर्नुहोस् लगानी। 10 धुर जग्गा किन्नुहोस्, या त एउटा केही न कामको कसैले गन्दै नगनेको डाँडो किन्नुहोस्, पाखो किन्नुहोस्, त्यहाँ रुख रोपेर छोडिदिनुहोस्। 10 वर्ष 15 वर्ष पछाडि त त्यहाँ केही न केही होला। पछि तपाईँसँग राम्रो अब त्यो जग्गाले भाउ पाउन सक्छ, बेच्नु होला। त्यसपछि तपाईँले काहीँ 10-15 कट्ठा किन्नु होला, त्यहाँ दामी हेरौँ हेरौँ जस्तो लाग्दो एउटा कोलोनी बनाउनुहोस् आफ्नै जमिनमा, 10-15वटा घर बनाउनुहोस्, त्यसलाई भाडामा हालिदिनुहोस् या घर बनाएर बेचिदिनुहोस्। रियल इस्टेट बिजनेस यसरी सुरु गरौँ। हामी नेपालीहरू सधैँ जागिरको पछाडि यो धरतीको पल्लो छेउ ओल्लो छेउ कुद्ने काम नगरौँ। जति कुद्यौँ कुद्यौँ, अब हाम्रा सन्तानलाई यो यस्ता व्यवसायतिर अग्रसर हुन आग्रह गरौँ। कतारमा बसेर, मलेसियामा बसेर छोरालाई चाहिँ यहाँबाट जापानिज भाषा सिकाउँदै हुनुहुन्छ होला कतिजनाले। यो साह्रै ठुलो कुरा, साह्रै ठुलो उपलब्धि जस्तो मलाई लाग्दैन। यदि त्यस्तो हो भने मेरो तर्फबाट त धन्यवाद म दिँदिनँ नै, हजुरले पनि सोच्नु होला। हुन त छोराहरू पनि ठुला भइसक्यो भने तपाईँको सल्लाह नमान्ने छोरा छोरी पनि होलान्, उनीहरूको जिद्दी होला। त्यस्तो छ भने चाहिँ जिद्दी पुरा गर्न दिनुहोस्, केही फरक पर्दैन। तर डाक्टर लिम सियोजिनको उद्देश्य यो होइन कि हरेक मानिसहरू जागिरकै सिलसिलामा हरेक देशमा गएर लुटिनु नपरोस्, सधैँ दुःख र पीडामै पिल्सिनु नपरोस्। हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस दिन खोज्नु भएको चाहिँ के हो त? हामीले कति बुझेको छौँ त? आफू पनि विदेशमा छौँ, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भनेर उफ्रिँदैछौँ, अनि आफ्नो छोराछोरीलाई पनि फेरि कोरिया कहाँ जानको लागि त्यहाँबाट पैसा पेल्दै यहाँ इन्स्टिच्युटमा पढ्न पठाउँदैछौँ भने हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेसको अर्थ कतिको बुझ्दैछौँ? त्यो सही अर्थ बुझियो छ छैन, त्यो कुरामा हामी एकचोटि सोचौँ र सम्झाउँदा बुझाउँदा लाग्ने छोराछोरीहरूलाई सम्झाउँ बुझाउँ, यहीँ हामी केही गर्न सक्छौँ, गराउन सक्छौँ। होइन, अब घमण्डी नै छन्, मान्दैनन्, साह्रै जिद्दी गर्छन् भने ओके, उनीहरूले पनि भोग्छन्, देख्छन्, घुम्छन्, ठिक छ। तर हामी बिजनेसम्यान भएपछि हामीले डिएक्सन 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 भनेर डिएक्सनै भन्दै कराउँदै उफ्रिँदै, डिएक्सनै भन्दै कराउँदै उफ्रिँदै हिँड्ने मात्रै पनि होइन। डिएक्सनको प्लेटफर्ममा रहेर डिएक्सन गर्दै डिएक्सन मार्फत धेरैभन्दा धेरै राम्रा कामहरू गर्न सक्छौँ। डाक्टर लिम सियोजिनको पनि रियल इस्टेट बिजनेस छ, रातो च्याउको मात्रै बिजनेस छैन उहाँको। अब अहिले आएर शून्य मेडिटेसन रिट्रिट प्रोग्राम छ, जसबाट उहाँले किमोनो पनि उत्पादन गर्नुहुन्छ। उहाँले पनि धेरै राम्रा कामहरू गर्नुभएको छ। हामी पनि डिएक्सनको प्लेटफर्मबाट धेरै राम्रा काम गर्न सक्छौँ। त्यहाँबाट हामी अरूलाई मद्दत गर्दै हेल्प के अरे पैसा कमाउन सक्छौँ। डिएक्सनबाटै कमाएको पैसाले जमिन किन्नु, डिएक्सनबाटै कमाएको पैसाले सेयर मार्केटमा लगानी गर्नु, डाक्टर लिमले नराम्रो गर्यो भन्नुहुन्न।
धेरै धन्यवाद दिनुहुन्छ उहाँले। हामी लगानी, पैसालाई लगानी यसरी गरौँ। ढिलो भइसक्यो होला, कतिजना साथीहरूले त पहिलेदेखि गर्दै हुनुहुन्छ होला, धन्यवाद। जतिजनालाई ढिलो भइसक्यो जस्तो लाग्छ नआत्तिनुहोस्, अब बल्ल समय आएको छ तपाईँको, अब काम सुरु गर्नुहोस्। त्यस्तै गरेर हामीसँग पैसा अब बढ्दै जान थाल्यो, राम्रो हुँदै जान थाल्यो। यदि हामी वर्षमा 4 लाख रुपियाँ, 4.5 लाख रुपियाँ, 5 लाख रुपियाँ एक वर्षमा हामी यदि पर सार्न सक्ने भयौँ भने विवाह गरेकाले श्रीमतीको नाममा 25 लाख, श्रीमानको नाममा 25 लाखको इन्सुरेन्स गर्नुहोस्, लाइफ इन्सुरेन्स। कमसेकम आफू मरेर गइयो भने पनि एक्सिडेन्टल डेथ अथवा अन्य कुनै कारणले डेथ भइगयो भने पनि छोराछोरीहरू काका मामाको घरमा गएर भाँडा माझ्नु पर्दैन, भारी बोक्नु पर्दैन। त्यहाँबाट इन्सुरेन्स कम्पनीले केही न केही हेल्प गरिहाल्छ। जुन पैसालाई राम्रै सदुपयोग गरे भने छोराछोरीले हामी डेथ भएपछि इन्सुरेन्स कम्पनीले दिएको पैसाले पनि उनीहरूले केही गर्न सक्छन्। आखिर इन्सुरेन्स कम्पनीमा पनि हामीले झोला बोकेर कुद्ने होइन, आफ्नो इन्सुरेन्स गर्ने हो। वर्षमा एकचोटि प्रिमियम बुझाउँदा भइहाल्छ, उसैले सेभिङ गर्छ, उसैले बढाउँछ। एक्सिडेन्टल डेथ भयो अथवा नर्मल डेथ भयो अथवा अङ्गभङ्ग भयो भने हामीले पाउने फेसिलिटीहरू कम्पनीले दिन्छ। त्यो पनि एउटा राम्रो भरपर्दो लगानी गर्ने क्षेत्र हो। त्यस्तै अर्को हामीले सुरुबाटै गर्न सक्छौँ। अर्को चाहिँ यो जुन प्लान्टेसन, रुख बिरुवा रोप्ने काम मैले पहिला पनि भनेको थिएँ। तपाईँको बारी पाखो डाँडो कता कता के के छ त्यस्तो भने 10वटा रुख रोपेर छोडिदिनुहोस्, 50वटा रुख रोपेर छोडिदिनुहोस्, 100वटा रुख रोपेर छोडिदिनुहोस्, जुन रुखले चाहिँ 15 वर्ष पछाडि तपाईँलाई लाखौँको आम्दानी दिन सकोस्। 15 वर्षपछि तपाईँलाई एउटा रुख कम्तीमा 70,000मा बिक्री भयो भने पनि तपाईँसँग 100वटा रुख छ भने 70 इन्टु 100 कति हुन्छ हिसाब गर्नुहोस्। अनि 15 वर्ष पछाडि त्यो जग्गाको दाम कहाँ पुग्छ बढेर त्यो हिसाब गर्नुहोस्। त्यहाँबाट पनि पैसै पैसा छ। भोलिको दिनमा हामीले काहीँ बुढेसकालमा सहारा माग्नु पर्दैन। र अर्को एकदमै बेटर लगानी गर्ने ठाउँ भनेको कम्युनिटी फर्महरूमा, जस्तै एग्रिकल्चर फर्महरू छन्। एग्रिकल्चरभित्र धेरै कुराहरू पर्छन्, किनभने हामी कृषि प्रधान देशमा छौँ। हाम्रो देश कृषि प्रधान देश हो। लगभग 95% कृषि गर्न योग्यको जमिन छ भनिन्छ। तर हाम्रै देशमा हामी तपाईँ मलेसिया बसेर पैसा कमाउँछौँ, कतार बसेर पैसा कमाउँछौँ, अमेरिका बसेर पैसा कमाउँछौँ अनि घरमा पठाउँछौँ। बारी बाँझै राखेर हामी इन्डियाको आलु खान्छौँ, इन्डियाको प्याज खान्छौँ अनि त्यही इन्डियासँग रिसाउँछौँ। यो भन्छ नि बेवकुफीपन, यो हामी नगरौँ। डिएक्सनमा यति राम्रो शिक्षा पाएको छौँ, यति राम्रो होइन हामीले सङ्गत पाएको छौँ, यति राम्रो प्लेटफर्म छ, यस्तो एउटा युनिभर्सिटी हो डिएक्सन भन्छौँ हामी, ग्लोबल युनिभर्सिटी। युनिभर्सिटी भएपछि त त्यहाँ त पढाइ हुँदो हो नि त, पढाइ भइरहेको छ नि त, यो 3 महिना कोर्स हो नि त, भने विभिन्न बुक्सहरू स्टडी गर्छौँ होला नि त हामी। भने त्यहाँबाट पाएको नलेज के त? आफ्नो जमिन बाँझै राखेर इन्डियाबाट आलु र प्याज खाऊ भन्ने त नलेज त त्यहाँ त पक्कै छैन होला। मेहनत गर मेहनत गर भनेको होला। अमेरिका जस्तो त्यस्तो हिउँै हिउँले ढाकिएका ठाउँहरू, अमेरिकामा कतिपय तपाईँको मरुभूमि जस्ता ठाउँहरूमा पनि एकदमै हरियाली बनाएका छन्, खेती गरेका छन्। इजरायल जम्मा जम्मी 3% भूभागमा खेती हुन्छ, तर उनीहरूले आफ्नो देशलाई टन्न पुर्याएर बाहिर उनीहरूका अन्नपातहरू, फलफुलहरू, उनीहरूको चाहिँ सागसब्जीहरू अन्य अन्य देशमा ढुवानी हुन्छ। तर हाम्रो देशमा खै अब त बुद्धि हाम्रो घुरोस्, म यो चाहन्छु। किनभने हिजो जति जुन जुन क्षेत्रबाट हामीले जो शिक्षा लियौँ त्यो व्यवहारिक थिएन, तर अब डिएक्सनको शिक्षाले व्यवहारिक बनाएन भने कुन चाहिँ शिक्षा छ त यो धरतीमा? अब हामी आफू एकदमै प्र्याक्टिकल्ली हुन जरुरी छ। अब मुखले कराएर मात्रै हुँदैन, पिभी बढाऊ, पोस्ट बढाऊ, पिभी बढाऊ, पोस्ट बढाऊ, त्यो मात्रैले हुन्न। त्यो सँगसँगै जमिन बाँझो छ कि छैन हेरौँ, आफ्नो मात्रै होइन छिमेकीको पनि बाँझो छ कि छैन हेरौँ। छ भने त्यसलाई हामी के गर्ने, हामी एउटा कम्युनिटी बनाऊ। तपाईँ त लिडर हो नि त, त्यही कारणले यो म सल्लाह दिइरहेको छु। तपाईँ लिडर हो, तपाईँको ग्रुप छ, त्यो ग्रुपलाई विश्वास जित्नुहोस् तपाईँ, उनीहरूलाई धोका नदिनुहोस् तपाईँ। अनि तपाईँले एउटा यो कम्युनिटी फर्मको बारेमा एउटा कन्सेप्ट तयार गर्नुहोस् अनि उहाँहरूसँग तपाईँले सल्लाह गर्नुहोस्, एउटा कम्युनिटी बन्नुहोस्। त्यहाँ तपाईँहरूले प्रत्येक महिना एउटा कोषमा पैसा जम्मा गर्नुहोस् अनि जुन पैसाले तपाईँ आफूसँग जमिन छैन भने जमिन किन्नुहोस्, जमिन किन्ने पैसा पुग्दैन भने लिजमा लिनुहोस् अनि त्यसलाई तपाईँहरूले कम्युनिटीमा रहेर अथवा कम्युन फार्म सुरु गर्नुहोस्। बाख्रा फार्म, कुखुरा फार्म, माछा फार्म, गाई फार्म अथवा सब्जी खेती अथवा अन्य अन्य धेरै छन्। त्यो एउटाले कुखुरा पाल्यो भनेमा हामी पनि कुखुरै पाल्नुपर्छ भन्ने छैन। केही नगरे पनि रुख रोपेर छोडे पनि त्यसले आम्दानी दिन्छ। रुखै बिकेन भने दाउरा त बिक्छ नि। अहिले तपाईँले खल्तीमा पैसा बोकेर जानुभयो भने तपाईँलाई मन परेको राम्रो सुन भेट्नुहुन्छ, तर मन परेको राम्रो काठ भेट्नुहुन्न। अहिले मान्छे जलाउने काठ पनि पाउन छोड्यो। यो अवस्थामा अब तपाईँ र म ब्याक टु the nature, प्रकृतितिर फर्केर हामीले प्लान्टेसन गऱ्यौँ भने गडले पनि thanks भन्नुहुन्छ, धन्यवाद दिनुहुन्छ, आशिष दिनुहुन्छ हामीलाई। किनभने विश्व ब्रह्माण्डलाई सुरक्षित राख्नको निम्ति बोट बिरुवाको आवश्यकता पर्छ। त्यो तपाईँ र मैले गर्न जरुरी छ। हामी मान्छेले गर्ने हो, वन फडानी गर्ने मात्रै होइन, वन लगाउने काम पनि गर्नु पर्यो। भने तपाईँ हामीले जसरी my one भनेर मेरो एक रुपियाँ हो भनेर जुन दिन चिन्छौँ र त्यो एक रुपियाँलाई प्रेम गरेर हामीले बचत गर्छौँ, त्यही बचत गरेको पैसा डाइरेक्ट सेलिङ सिस्टममा लगानी गर्छौँ। त्यस पछाडि हामी plantation, share market, real estate, life insurance, commune farm, यो गर्नलाई डिएक्सनमा कतै पनि हानि नोक्सानी हुँदैन। बरु डाक्टर लिमले धेरै धेरै धन्यवाद दिनुहुन्छ, किनकि उहाँ तपाईँ धनी भएको हेर्न चाहनुहुन्छ आर्थिक रूपमा, म धनी भएको हेर्न चाहनुहुन्छ उहाँ आर्थिक रूपमा, हामी सक्सेस भएको हेर्न चाहनुहुन्छ उहाँ। हामी सक्सेस हुनुपर्छ। लगानी हामीले यसरी लगाउनु पर्छ। तपाईँ लिडरले यी क्षेत्रहरूमा लगानी लगाउनु भयो भने अनि तपाईँ ग्रुप लिडर भएको कारणले गर्दा तपाईँले आफ्नो ग्रुपलाई पनि यो क्षेत्रमा लगानी लगाउन सिकाउनुहोस्। त्यसपछि तपाईँको कारणले तपाईँको ग्रुपमा भएका सम्पूर्ण भाइ बहिनीहरू, दाजुभाइ दिदी बहिनीहरू आर्थिक रूपमा स्ट्रङ हुन्छन् नि, तपाईँले लगानी लगाउन सिकाएको कारणले गर्दा। त्यस पछाडि तपाईँलाई उहाँहरूले मात्रै होइन, उहाँहरूका दर सन्तान दर सन्तानले तपाईँको फोटो राख्नेछन् एक दिन। खालि डायमन्ड डायमन्ड डायमन्डमा मात्रै होइन, डाक्टर लिमले यो मात्रै गर भन्नुभएको छैन। यो चाहिँ भात दाल भात तरकारी सम्झ, डिएक्सन चाहिँ दाल भात तरकारी नै सम्झ, ठिक छ, गर्दै जाऊ, काम गर, काम गर, काम गर, काम गर, पोस्ट सिस्टमले आफै दिन्छ भन्नुभएको छ डाक्टर लिमले। मिलाएर काम गर्दै जाऊ, सिस्टममा जाऊ, सिस्टममा काम गर भनेको के त भन्दा मिलाएर काम गर भनेको, मिलाएर काम गर, नआत्ती काम गर। पोस्ट कम्पनीले आफै दिन्छ, सिस्टमले आफै दिन्छ, बोनस सिस्टमले आफै दिन्छ। तर त्यो पोस्टमा पुग्नको लागि डिएक्सनमा सुन्दर भविष्य खोजिरहेका तर अर्काको ग्रुपको मान्छे रहेछ भने मुन्टो नबटार भन्नुभएको छ डाक्टर लिमले। डिएक्सनमा सुन्दर भविष्यको पर्खाइमा अथवा डिएक्सनमा सुन्दर भविष्यको कल्पना गरिरहेका जोसुकै लाइनको मान्छे होस्, तर तपाईँले उसलाई दुई शब्द राम्रो बोलिदिनुहोस्, मुसुक्क हाँसिदिनुहोस्, जानेको कुरा भनिदिनुहोस्, केही फरक पर्दैन। यो धर्म, यो कर्म, अनि सबै कुरा मिलेर हुँदै जान्छ, हामी सक्सेस हुन्छौँ। र लगानी लगाउने क्षेत्रहरू भनेको यिनै हुन्। हामीलाई यो क्षेत्रको बारेमा कसैले भनिदिएन, त्यो कारणले म पनि पछाडि परेँ। तर जब मैले खोज्दै गएँ, बुझ्दै गएँ, अनि मैले पनि लगानी लगाउँदैछु, लगाउँदै आएको छु। र मैले त भन्ने नै गरेको छु, म गरिबै भएर मरे पनि म मेरो सन्तानलाई धनी बनाएरै जान्छु भनेर मैले पहिल्यैदेखि नै कमिटमेन्ट गरेको छु। र किनभने हामीले ढिलो थाहा पायौँ, तैपनि धेरै इन्जोय गर्न पाउँछु म, मलाई विश्वास छ धेरै इन्जोय गर्न पाउँछु। मैले सही ठाउँमा लगानी लगाउँदैछु।
र तपाईँहरूलाई पनि यो लगानी लगाउने क्षेत्र देखाइदिएको छु। कुन पैसा लगानी लाउने भन्दा my one, मेरो 1 रुपियाँ लगानी लाउने हो। मेरो 1 रुपियाँ, जब 1 रुपियाँको महत्त्व बुझिन्छ अनि पैसा बचत हुन्छ। तपाईँको कमाइको 10% बचत गर्नुहोस्, त्यही 10%लाई तपाईँले अवस्था अनुसार लगानी लगाउँदै जानुहोला। हिजो हामीले पैसा बचाउन सिक्यौँ, आज हामीले पैसालाई लगानी गर्न सिक्यौँ। र अर्को लगानी गर्ने चिज भनेको समय हो। समयले नै पैसा दिने हो। एयरपोर्टमा पुग्छ, प्लेन 1 मिनट अगाडि नै उडिसक्छ। त्यतिखेर मात्रै हामीलाई समयको महत्त्व थाहा हुन्छ अनि थुचुक्क बसेर रुन्छौँ या पस्ताउँछौँ, गाली गर्छौँ कसैलाई, गल्ती आफ्नो हुन्छ। सेम हो, 1 रुपियाँको महत्त्व पनि सेम हो। जबसम्म यो बुझ्दैनौँ र जीवनमा प्र्याक्टिस गर्दैनौँ, सुरु सुरुमा गाह्रो लाग्ला, अप्ठ्यारो लाग्ला, बिर्सेला, के नै होला र जस्तो लाग्ला, तर गरेर त हेर्नुहोस् 5 वर्ष के हुन्छ। जसरी हामी डिएक्सन गरेर त हेर्नुहोस् 5 वर्ष के हुन्छ भन्छौँ, यो प्रक्रिया पनि त्यही रहेछ। मैले आफूले अनुभव गरेको छु, त्यो भएर हजुरहरूलाई भन्दैछु। र तपाईँ सफल अनि असल लिडर बन्न चाहनुहुन्छ भने समयको महत्त्वलाई बुझेर त्यो समयको चाहिँ कहाँ कहाँ लगानी लाउने त समय भन्दा फर्स्ट अफ अल तपाईँले खान र पिउनको लागि समय लगानी गर्नुपर्छ। खान पाएँ भन्दैमा हतार हतार उभि उभिकन खाने, सुती सुतिकन खाने, सधैँभरि डाइनिङ टेबलमै बसेर खाने, यो गर्नु हुँदैन। कुन चिज खाँदा कसरी खानुपर्छ भन्ने कुरा बुझेर अनि खाँदाखेरि अलिकति समय लिएर रिल्याक्स भएर आनन्दसँगले खान र पिउन हामीले टाइम लिनै पर्छ, लगानी गर्नै पर्छ खान र पिउनको लागि। अलिक चबाई चबाइकन हाँसिलो खुसिलो तरिकाले मजाले खान त केही समय लाग्छ नि, तर हामी हतार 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 जे गर्दा नि हतार, जे गर्दा नि हतार, अनि समय त हुन्न हामीसँग, अनि हेल्थ बिग्रिन्छ। त्यो कारणले खान र पिउन पनि हामीले समय छुट्याउनुपर्छ, अर्थात् लगानी लगाउनुपर्छ। खान र पिउनको लागि हामीले टाइम इन्भेस्ट गर्नुपर्छ। त्यस्तै गरेर विश्रामको लागि हामीले टाइम इन्भेस्ट लगानी गर्नुपर्छ। हामीले रेस्ट गर्नै पर्छ, त्यतिखेर पनि समय लगानी हुन्छ तपाईँको। नआत्तिनुहोस्, काम बित्यो काम बित्यो त्यो नगरौँ कहिले पनि। हेर्नु होला, अङ्ग्रेजहरूलाई हेर्नु होला, उनीहरू काम गर्दा काम गर्छन्, केही समयपछि उनीहरू रेस्ट गर्छन्। उनीहरूको रेस्ट गर्ने टाइम छुट्याएको हुन्छ। तपाईँले इन्टरनेसनल सेमिनारहरूतिर जानुभयो भने देख्नु भएको छ नि, ब्रेक टाइम हुन्छ। तर नेपालीहरूको सेमिनारतिर हामी गयौँ भने देख्छौँ नि, 10 बजे सुरु गऱ्यौँ भने 3 बजे एकैचोटि उठ्छौँ, बिचमा ब्रेक हुँदैन। स्पिकरलाई टाइम चाहिएन, स्पिकरलाई रेस्ट गर्नु परेन। हो, यो कुरामा हामीले ध्यान दिँदैनौँ। हामी इन्टरनेसनल बिजनेसमा छौँ, यो कुरालाई ध्यान दिन जरुरी छ। हामी विश्राम गर्ने समय झिकेनौँ, खाने र पिउने बेलामा समय झिकेनौँ भने हाम्रो हेल्थ बिग्रिन्छ। हेल्थ राम्रो भएन भने न त तपाईँले पैसा कमाउन सक्नुहुन्छ, न त बचत गर्न सक्नुहुन्छ, न त लगानी नै गर्न सक्नुहुन्छ। यो सम्पूर्ण आर्थिक सम्पन्नताको, आर्थिक सफलताको आधार भनेकै के हो त भन्दा हेल्थ हो, हाम्रो स्वास्थ्य हो। स्वास्थ्य भए संसार जित्न सकिन्छ, तर स्वास्थ्य बिग्रियो भने केही गर्न सकिन्न। त्यस कारणले आफ्नो हेल्थको लागि खाने र पिउने बेलामा समय दिनुहोस् अनि विश्राम गर्ने बेलामा समय दिनुहोस्, विश्रामको लागि समय लगानी गर्नुहोस्। किनभने तपाईँ म लिडर हो, हामीले यो कुरा जान्नु पर्दो रहेछ। तर थाहा थिएन हिजोसम्म, मैले पनि गरिनँ, तर गर्दैछु। कोसिस गर्दै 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 यो बेला आएपछि मैले धेरै मेन्टेन्स गरिसकेको छु यो खान पिउन र विश्रामको लागि समयको लागि। जति गरे पनि उति नै हो, तर सिस्टममा गऱ्यौँ भने पनि हुन्छ, पुग्छ, नपुग्ने चाहिँ होइन। ए राति 9 बजीसम्म, बिहान 9 बजीसम्म सुत्छु त विश्राम भइगयो त, त्यो पनि गलत सोच हो। धेरै लामो समयसम्म सुत्दाखेरि विश्राम पुग्ने होइन रहेछ। गहिरो निन्द्रा चाहिँ हुनु पर्दछ। चाहे तपाईँ 10 मिनट निदाउनुहोस्, चाहे तपाईँ 1 मिनट के अरे 1 घन्टा निदाउनुहोस्, तर निन्द्रा गहिरो चाहिँ हुनु पर्दो रहेछ।
लामो समयसम्म सुत्ने होइन, गहिरो निन्द्रा प्राप्त गरेर चाहिँ निदाउने रहेछ, त्यसलाई चाहिँ विश्राम भन्दो रहेछ। त्यो कुरालाई तपाईँले खोज्नुहोला। र अर्को लगानी तपाईँले समयको कहाँ लगानी गर्नुहोस् भने मेडिटेसनमा लगानी गर्नुहोस्, समय त्यहाँ लगानी गर्नुहोस्। योग अभ्यास, मेडिटेसन अनि प्रार्थना, तपाईँले विश्वास गरेको गडलाई चित्त दुखेका कुरा पोख्ने, चित्त बुझ्दा धन्यवाद दिने, अनि आँट, हिम्मत, जोस, जाँगर के के माग्नु छ आफ्नो र अरूको निम्ति, अरूको हितको लागि माग्ने। कसैले पूजा गर्छ, कसैले प्रार्थना भन्छ त्यसलाई, कसैले पूजा भन्छ, कसैले नवाज भन्छ, कि जे भन्छ त्यो गर्नको लागि र मेडिटेसनको लागि, योग अभ्यास भनेको फिजिकल एक्सर्साइजको लागि तपाईँले समय लगानी गर्नुहोस्, गर्नै पर्दो रहेछ। संसारका सक्सेस पर्सनहरूले मेडिटेसन, प्रार्थना, योग अभ्यासको लागि समय दिँदा रहेछन्, अनि मात्रै उनीहरू सक्सेस बनेका रहेछन्। र त्यो सक्सेसनेसलाई टिकाइरहनको लागि पनि यो कन्टिन्यू गर्नु पर्दो रहेछ। र यो अभ्यास गर्ने मान्छे कहिले पनि गरिब, दुखी, हतोत्साही, अस्तव्यस्त नबन्दो रहेछ। यो मैले प्र्याक्टिस गर्दैछु। त्यस कारणले यो सबै कुरा पाउन त समय लगानी गर्नै पर्ने रहेछ नि त। खानपानमा, विश्राममा, मेडिटेसन, प्रार्थना, पूजा अथवा योग अभ्यास, यहाँ त टाइम चाहियो, केही समय त दिनु पर्यो, त्यसलाई भन्छ टाइम इन्भेस्टमेन्ट, समय लगानी गर्नुपर्छ त्यहाँ। अर्को बुक स्टडी, किताब पढ्नको लागि पनि तपाईँसँग समय हुनु पर्यो, समय लगानी गर्नुहोस् त्यहाँ। 10 मिनट गर्नुहोस्, 15 मिनट गर्नुहोस्, आधा घन्टा गर्नुहोस्, त्यसको लागि छुट्याउनुहोस् समय। समय लगानी गर्न किनिरहनु पर्दैन समय। पिभी मेन्टेन गरे जस्तो समयको लागि कुनै पिभी मेन्टेन गर्नु पर्दैन, गडले त्यसै दिनुभएको छ, त्यसलाई म्यानेजमेन्ट गर्नु पर्यो, टाइम म्यानेजमेन्ट। अगाडि पनि केही कुरा भएको छ यसको बारेमा, हो त्यसलाई भन्छ लगानी, समयको लगानी। र अर्को कुरा छ बुक स्टडीमा लगानी गर्नुभयो तपाईँले। र अर्को छ भिजिट, भिजिटमा समय लगानी गर्नुहोस्, समय दिनुपर्छ। भिजिटको लागि त समय दिनै पर्ने हो नि, कहिलेकाहीँ भिजिट गर्नुपर्छ, नयाँ नयाँ ठाउँमा जानुपर्छ। तर तपाईँ काममा जानुहोस्, बेकाममा नजानुहोस्। तपाईँको भिजिट पनि होस्, काम पनि होस्, 2 in 1 coffee भने जस्तै तपाईँको दुईटा काम होस् त्यहाँ। तपाईँले भिजिटको लागि त्यहाँ काम व्यवस्था गर्नुहोस्। कुनै जिल्लामा तपाईँ भिजिट गर्न जाने इच्छा छ, दैलेखमा त्यहाँ एउटा नदीमा चाहिँ, एउटा खोलामा चाहिँ पेट्रोलजन्य पदार्थ लिक हुन्छ अरे, त्यहाँ चाहिँ आगो बल्छ अरे भन्ने तपाईँले सुन्नुभएको छ र दैलेख जान तपाईँलाई इच्छा लाग्यो भने त्यो ठाउँ हेर्नलाई तपाईँले सुर्खेत या दैलेख साइडको साथीहरूलाई डिएक्सनमा तपाईँको व्यवसायमा जोइन गर्नुहोस् र त्यो ठाउँमा उहाँहरूको व्यवसाय वृद्धि गर्नको निम्ति हेल्प गर्न तपाईँ जाँदाखेरि त्यतिखेर तपाईँ त्यो एरिया भिजिट गरेर आउनुहोस्, त्यहाँ ठुलो पाठ सिक्नुहुन्छ तपाईँले। त्यो भएर भिजिटको लागि पनि समय लगानी गर्नुपर्छ। लगानी गर्ने तरिका जानेर लगानी गर्नुहोस्, समय खेर जाँदैन। त्यत्तिकै हावातालमा घुम्न जाने, हावातालमा पिकनिक खान जाने, हावातालमा त्यो खालको भिजिट नगर्नु होला, त्यसले फाइदा दिँदैन। ड्रेसअप, तपाईँ हामी इन्टरनेसनल बिजनेसम्यान हो, तपाईँ हामी स्मार्ट बिजनेसम्यान हो। अघि माथि तपाईँले डाइरेक्ट सेलिङ कम्पनीमा लगानी लाउँदाखेरि ड्रेसहरू किन्नु भएको थियो नि, पैसा लगानी गर्नुभएको थियो नि ड्रेसको लागि। अब त्यो ड्रेसलाई मिलाएर लगाउनको लागि समय इन्भेस्ट गर्नुहोस्, आधा घन्टा, 15 मिनट जति भए पनि छिटो छिटो गरे पनि, ऐनामा हेरे पनि या साथीलाई साक्षी राखे पनि तपाईँले कुन कपडा लाउँदाखेरि मलाई राम्रो देखिन्छ त्यो मिटिङमा जानको लागि, कुन प्यान्ट लाउँदा कस्तो जुत्ता लाउने, हैन, कुन कुर्ता लाउँदा कस्तो सुरुवाल लाउने, त्यो कुरामा ध्यान दिनुहोस्। त्यसको लागि थोरै समय चाहिन्छ, त्यो पनि छुट्याउनुहोस्, नआत्तिनुहोस्। कलर बटार्न पो बिर्सिएको छ कि भरे आत्तिने हुँदा, त्यसको लागि पनि थोरै टाइम त चाहियो नि, दिनुहोस्, टक्क चेक गर्नुहोस्। ड्रेसअपमा पनि हामीले समय लगानी गरौँ। र कन्भर्सेसन, कुराकानी, हामी सम्बन्धित विषयमा कुराकानी गर्नको लागि हामीले समय लगानी गर्नै पर्ने हुन्छ, नत्र हाम्रो व्यवसाय हुँदैन। किनभने कन्भर्सेसन बिना कुनै पनि व्यवसाय सम्भव छैन। तीमाथि हाम्रो यो इन्डस्ट्रिजमा त कन्भर्सेसन एकदम चाहिन्छ। माथि हामीले बुक पढेको छौँ कन्भर्सेसनको लागि सहयोग होस् भनेर, हैन? त्यो भएर हामी एक आपसमा टेबल टक गर्ने हो कि हामी टेलिफोन वार्ता गर्ने हो कि हामी म्यासेन्जरमा म्यासेज गर्ने हो कि एउटाको कुरा अर्कालाई सेयरिङ गर्ने, अर्को कुरा अर्कोलाई सेयरिङ गर्ने, म्यासेज पास गर्ने, यो विविध कुराको लागि पनि हामीले समय लगानी गर्नुपर्छ। र यही हो हाम्रो काम। डाक्टर लिमले काम गर, काम गर, काम गर, काम गर, तर सिस्टममा काम गर भन्नुको अर्थ काम पनि यही हो र यो काममा सफल बन्नको लागि फर्मुला पनि यो हो। सिस्टम कम्पनीले दिएको छ। ओके, हिजो हामीले पैसा बचत गर्ने कुरा बुझ्यौँ। हिजोबाट हामीले हाम्रो कन्सेप्टमा बचत सुरु गरेको छौँ र त्यही पैसालाई हामीले लगानी गर्ने क्षेत्रहरू पनि बुझ्यौँ। बुझेर लगानी गर्नुहोला, नआत्तिनुहोला पैसालाई। र त्यो पैसा गेन गर्नको लागि, इन्कम गर्न, त्यो पैसा कमाउनको लागि महत्त्वपूर्ण भूमिका भनेको तपाईँको समयले खेल्नेछ। त्यो समयलाई पनि लगानी गर्ने तरिका मैले बुझे अनुसार, स्टडी गरे अनुसार र मैले आफूले प्र्याक्टिस गरे अनुसार तपाईँहरूलाई बताएको छु। यो एउटा म्यासेज हो। यो म्यासेज सही छ छैन चेक गर्ने तपाईँको जिम्मा हो। तपाईँ प्र्याक्टिकलमा उतारेर चेक गर्नुहोला। मलाई जहाँसम्म विश्वास छ फेल खानुहुन्न। तपाईँ लिडर हो, तपाईँले जुन चिज गर्नुहुन्छ त्यो चिज तपाईँका ग्रुपमा भएका साथीहरूलाई सेयर गर्नुहोला, साथ दिनुहोला, सहयोग गर्नुहोला, डोर्याउनुहोला। तपाईँ सक्सेस भएको ठाउँमा उहाँहरू 100% सक्सेस बन्नुहुन्छ। उहाँहरू सक्सेस भएपछि तपाईँ उहाँहरूको एकदमै इतिहासमा चाहिँ स्वर्ण अक्षर भन्छ नि, सुनको अक्षरले तपाईँको इतिहास उहाँहरूले लेख्नुहुनेछ। हामी मरेर जाने प्राणी हो, मरेर गए पनि हामीले हाम्रो ग्रुपलाई न्याय गरेर मर्नेछौँ। हामीले मरे तापनि हाम्रो आत्माले पक्कै शान्ति पाउँछ भन्ने म विश्वास गर्छु। किनकि बाँचुन्जेल मात्रै सफल हुने होइन, मरेपछि पनि हामी सफल भएरै बाँचिरहन पाऊँ र हाम्रा सन्तानहरूले हाम्रो नाम लिँदा पनि गर्व गरून् भन्दै आजको यो सेसन, यो समय मैले यहीँ सिद्ध्याएँ। कस्तो लाग्यो, सान्दर्भिक लाग्यो जीवनमा उतार्नुहोला, प्रयास गर्नुहोला, कोसिस गर्नुहोला भन्दै बिदा हुन्छु। तपाईँहरू सबै माझबाट नमस्ते, गुड मर्निङ।